ओम श्री गणेशाय नमः, गम गणपतये नमः। भगवान श्री गणेश प्रकट हुनुभएको दिन गणेश चतुर्थी दिन, जसलाई हामी सामान्य रूपमा भगवान श्री गणेशको जन्मदिन मान्दछौँ। जुन गणेशको पूजा नगरिकन देवताले पनि काममा सफलता पाउन्नन् भने हामी मनुष्यहरूले त उहाँको आराधना गर्नाले जीवनका कष्ट सङ्कष्ट बाधा सम्पूर्ण नाश गरिदिन समर्थ विघ्न विनायक भगवान श्री गणेशको यो जन्मतिथि कहिले रहेको छ, तिथिमितिको स्पष्ट जानकारी गराउँदै के कस्ता कर्महरू हामीले यस दिनका दिनमा गऱ्यौँ भने हाम्रा जीवनमा भगवान श्री गणेशको कृपा वर्षनेछ, त्यस्ता दिव्य जानकारीहरू, दिव्य विधि र नियमको विषयमा जानकारी दिनेछु। र यस वर्ष धेरै ठुलो संयोगले हामीलाई प्राप्त भएको छ। यी धेरै प्रश्नहरूको उत्तरका साथमा पूजा विधि, नियम, के गर्ने, के खाने, के नगर्ने, तीजको व्रत पनि अगाडि लानु छ, फेरि यो अर्को दिनै परेको यो जुन गणेश चतुर्थीको व्रत छ कसरी अगाडि लाने, त्यस्तो सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु म धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका, विश्वभरि रहनुभएका समस्त भगवानका भक्तहरूलाई तपाईँका जीवनमा रहेका दुःख कष्ट विघ्न बाधा भगवान श्री गणेशले हरण गरिदिनुहोस् भन्ने कामना गर्दै गणेश चतुर्थीको अनन्त अनन्त शुभकामना व्यक्त गर्दछु। सर्वप्रथम गणेश चतुर्थी तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल भदौको 11 गते बुधबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 अगस्त 27 को दिनमा विश्वका धेरै देशहरूमा यसै दिनका दिनमा भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथि, जसलाई हामी गणेश चतुर्थी भन्ने गर्दछौँ, यो पावन महापर्व यसै दिनका दिनमा हामी मनाउन गइराखेका छौँ। यस दिनका दिनमा 21 घडी 8 पला, हेर्नु त कति राम्रो, 21 सङ्ख्याको हामीलाई घडी पला पनि प्राप्त भएको छ। अर्थात् दिउँसो 2 बजेर 8 मिनटसम्म हामीलाई चतुर्थी तिथि प्राप्त हुनुभएको छ। त्यस पछाडि हामीलाई बल्ल पञ्चमी तिथि प्राप्त हुन जानेछ। यसरी पञ्चमीबद्ध भएको चतुर्थी तिथिको गणेश चतुर्थी व्रत अत्यन्त सर्वोत्तम मानिने गर्दछ। अब हेर्नुहोस् त, जो अमेरिका क्यानाडामा हुनुहुन्छ, तिथि जहिलेसुकै पश्चिमबाट उदय हुने भन्नाले तपाईँहरूले चाहिँ भदौको 10 गते मङ्गलबारको दिन ठुलो संयोगको रूपमा अमेरिका क्यानाडामा रहनुहुने भक्त महानुभावहरूले मारुति नन्दन भित्ते पात्रोलाई आधार मानेर हजुरहरू समक्ष भनेका छौँ। त्यहाँ तपाईँहरूले अगस्त 26 को दिनमै गणेश चतुर्थी व्रत उपासना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। गणेश चतुर्थी व्रत, भगवान श्री गणेश जो प्रथम पूज्य हुनुहुन्छ, जो शिवपुत्र हुनुहुन्छ, गौरी नन्दन हुनुहुन्छ, विघ्न विनायक हुनुहुन्छ, अनेक अनेक कोटि कोटि नामद्वारा विभूषित हुनुभएका गणनायक भगवान श्री गणेश, जसको अस्तित्वको विषयमा गणेश पुराण भन्छ, परब्रह्म स्वरूप एकपटक मूर्त रूपमा अर्थात् साकार रूपमा पार्वती नन्दन भएर प्रकट हुनुभएको थियो। यस्तो परब्रह्म स्वरूप जसलाई कृष्ण तत्त्व, शिव तत्त्वको समान मान्ने गरिन्छ, यस्ता भगवान श्री गणेश आजको दिनमा अर्थात् भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथिका दिनमा मध्याह्नको समयमा अर्थात् दिउँसोको मध्याह्न समयमा भगवान शिव र माता पार्वतीको अंश रूपमा कैलाश दरबारमा प्रकट हुनुभएको पावन दिनलाई हामीले गणेश चतुर्थी भन्ने गर्दछौँ। त्यो बेलामा त्यो दिन परेको थियो बुधबारको दिन। त्यस कारणले गर्दा यस वर्ष पनि बुधबारको दिनमा हामीलाई प्राप्त भएको छ। सबै संयोगहरू मिलेका कारणले गर्दा यो अत्यन्त ठुलो र महासंयोग र महापुण्यदायी र फलदायी दिन पर्न गएको छ। भाद्रपदस्य शुक्लायाम चतुर्थ्याम बुधवासरे मध्याह्न योग संयुते जातो भूत गणनायकः भनेर शास्त्रले भनेको छ। यस कारणले गर्दा मध्याह्न समयमा शुभ योगमा बुधबारको दिनमा भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथिका दिनमा भगवान गणेश प्रकट भइबक्सनु भएको थियो। त्यस कारणले गर्दा बुधबारको दिनमा पनि भगवान गणेशको पूजा आराधना हुन्छ र मङ्गल ग्रहलाई भगवान श्री गणेशले आशीर्वाद दिनुभएको कारणले गर्दा मङ्गलबारको दिनमा पनि भगवान श्री गणेशको विशेष आराधना हुने गर्दछ। त्यस कारणले गर्दा मङ्गलबार र बुधबार भनेको गणेशजीको बार हो, विशेष प्रसन्नता हुने बार रहेको छ, यस्तो रहेको छ। त्यसै कारणले गर्दा यस्तो पुण्यदायी दिनको हजुरहरूले दिव्य कर्म गरेर अगाडि बढ्नुहोला। अब धेरैलाई समस्या परेको छ, अघिल्लो दिन तीजको व्रत गर्नुभयो, फेरि अर्को दिन गणेशजीको व्रत कसरी गर्ने, होइन, पारण नगरी गर्नु हुँदैन भन्ने लाग्छ भने तीजको व्रतको पारणका लागि जो भोजन हुन्छ हजुरले सुँगेर अरूलाई खाना दिनुभयो, गाईलाई दिनुभयो भने हजुरको तीजको व्रत त्यहाँनिर पारण हुने गर्दछ र त्यस पछाडि व्रत भङ्ग नभइकन हजुरको यो गणेश चतुर्थीको व्रत पनि अगाडि लान सकिन्छ, जसले दुईटै व्रत गर्नुहुन्छ। यस्ता जनहरूले जसले तीजको व्रत गर्नु भएन उहाँहरू चाहिँ बिहान चाँडै गरेर उठ्नुहोस्, सर्वप्रथम भगवान श्री गणेशको नाम लिनुहोस् र नाम लिइसके पछाडि स्नान गर्नुहोस्। स्नान गरिसके पछाडि राता खालका, विशेष गरेर सौभाग्यवती नारीहरूले, पुरुषहरूले राता पहेँला खालका वस्त्रहरू धारण गर्नु, अन्यले कालो र निलो वस्त्र छोडेर अन्य वस्त्रहरू धारण गरेर यस दिनका दिनमा भगवान श्री गणेशको पूजाका लागि हामी तयारी गर्नुपर्दछ। बिहान सामान्य रूपमा नित्य पूजा गर्ने र विशेष सामग्रीहरू तयार गरेर गुरु ब्राह्मणको सहायता पाइन्छ, जसले मङ्गलबारको व्रत गर्दै आउनुभएको थियो, जसले मङ्गल चतुर्थीको व्रत गर्दै आउनुभएको थियो र जसलाई सन्तान, विद्या, धन केही कुरा प्राप्ति गर्ने इच्छा छ, जो जीवनमा धेरै सङ्कष्टबाट पीडित हुनुहुन्छ, त्यस्ता समस्त समस्त जनहरूले र वैदिक सनातन हिन्दू धर्मावलम्बी सबैले यस दिनका दिनमा भगवान गणेशको पूजा आराधना व्रत सेवा गर्नुपर्दछ। यसको भनेको छ अतो न विद्यते ब्रह्मन सर्वसङ्कष्ट नाशनम। यस दिनका दिनमा व्रत उपासना पूजा मात्र गर्नाले पनि सबै प्रकारका सङ्कष्टहरू, कष्ट बाधाहरू नाश हुन्छन् भनेको छ। यस कारणले गर्दा यस दिनका दिनमा व्रतको लागि म फल्नु गोत्रमा भएको फल्नु नाम गरेको व्यक्तिले आज फल खाएर जल खाएर नखाइकन जसरी सकिन्छ म व्रत गर्दछु भनेर नाम र गोत्र बोलेर सङ्कल्प लिने। त्यसपछि 21 दुबोका मुन्टाहरू, 21 चाहिँ हैन जे चिज पनि 21 जम्मा गर्न सकिन्छ, 21 फल, 21 लड्डुहरू, जे जस्तो तयारी गर्न सकिन्छ गर्न सकिन्छ। आजका दिनमा भारतको विविध क्षेत्रहरूमा, विशेष गरी भारतमा यो चलन छ, आजका दिनमा गणेश घरमा भित्र आएर 11 दिनसम्म सेवा गरेर अनन्त चतुर्दशी तिथिका दिनमा सेलाउने चलन पनि छ। गणेश ल्याउने, गणपति बापा मोरया भनेर उत्सव गर्ने चलन पनि छ। हाम्रो नेपालमा पनि कतिपयले गर्नुहुन्छ होला। गर्ने जनहरूले यस दिनका दिनमा गणेशका मूर्तिहरू, फोटाहरू, तस्बिरहरू ल्याएर घरमा टाङ्ने र उत्सव गर्ने कर्म गर्नुहुन्छ। र यस दिनका दिनमा हामीले चाहिँ भगवान श्री गणेश मध्याह्न कालमा प्रकट हुनुभएको मध्याह्न योग संयुक्ति भनेका कारणले गर्दा हजुरहरूले चाहिँ गणेशजीको मूर्ति स्थापना गरेर फोटा मूर्ति तस्बिर अगाडि चाहिँ हैन गणेशजीको मूर्ति छ वा सुपारीलाई नरिवललाई पनि गणेश मान्न सकिन्छ हैन, अभिषेक गरिदिने, हे भगवान गणेश आइदिनुहोस्, ओम गम गणपतये नमः, यति मन्त्र भन्दै आज हजुर कैलाश दरबारमा प्रकट हुनुभयो। देव्या कलेवर सम्भूत लेपनम च सुसंस्कृतम ततो जातो महातेजः शिशु सर्व गुणान्वितः भनेर भनेको छ। अर्थात् देवीको अर्थात् माता पार्वतीको शरीरको अंशबाट दिव्य सुसंस्कृत गरेर एउटा बालकको आकृति बनाउनु भयो र माता जो जगदम्बा पार्वती हुनुहुन्छ उहाँले प्राण भरिदिएर त्यसैलाई बच्चा बनाउनु भएको थियो जो सर्वगुण सम्पन्न थिए। लीलावश पछि उहाँको हात्तीको टाउको हुन गयो। यस्ता भगवान श्री गणेश आजको दिनमा प्रकट हुनुभएको थियो भन्ने भावनाले दिउँसो मध्याह्नकालमा प्रकट हुनुभयो भनेर एउटा डाँडीमा राख्न सकिन्छ र त्यही भगवान गणेशलाई चाहिँ अभिषेक गरिदिने, त्यस राता पहेँला खालका वस्त्रहरू अर्पण गरिदिने, ध्वजाहरू अर्पण गरिदिने, 21 दुबोका मुन्टा आफूतिर फर्काएर चरणमा चढाइदिने, 21वटा लड्डुहरू भोग लगाइदिने, जनै चढाइदिने, जौ सुपारी नटुक्रिएका राता अक्षताहरू हैन, चन्दनहरू, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार र गणेशजीको 3 पटक प्रदक्षिणा हामीले यस दिनका दिनमा गर्नुपर्दछ। र भगवान गणेशलाई लाभाहरू चढाइदिने, केही होइन गनेका फुलहरू 21 सङ्ख्यामा जे चिज पनि चढाइदिनाले जीवनका सारा कष्टहरू नाश हुन्छन्। यस दिनका दिनमा यी कर्महरू हजुरहरूले गर्नुहोला हैन। र गणेश चतुर्थीको दिव्य कथा हामीले राखिदिएका हुन्छौँ र सुन्नुहोला। र हजुरहरूले एउटा कुरा ख्याल गर्नुपर्ने के छ भने चतुर्थी भाद्र महिनाको शुक्ल पक्षको चतुर्थी तिथिका दिनमा चन्द्रमालाई हेर्नाले चाहिँ बापत लाग्ने अर्थात् विभिन्न प्रकारका लालछनहरू लाग्ने, आरोपहरू लाग्ने हुन्छ भनेर भनेका कारणले गर्दा हजुरहरूको विश्वका कतिपय देशहरूमा अँधेरो पनि भइराखेको हुनसक्छ। नेपालमा 2:08 सम्ममा यदि कहीँ अँधेरो भएर चन्द्रमा देखिने अवस्था छ भने त्यस्ता देशहरूमा बसिराख्नुहुने महानुभावहरूले चन्द्रमाको दर्शन नगर्नुहोला। चन्द्रमाको दर्शन गर्नुभयो भने हैन हजुरहरूले गणेश चतुर्थीको कथा सुन्नाले, स्यमन्तक मणिको कथा सुन्नाले हजुरलाई चाहिँ शान्ति प्राप्ति हुन्छ। र तीजको जानकारीमा मैले त्यहाँबाट मन्त्र पनि हजुरहरूलाई राखिदिएको छु, त्यो मन्त्रलाई श्रवण गरेर अगाडि बढ्नुहोला। सकभर चन्द्रमाको दर्शन यस दिनका दिनमा गर्नु हुँदैन। गणेश चतुर्थीका कथाहरू सुन्ने, दिनभरि भजन कीर्तन सत्सङ्ग आदि तयारीमा लाग्नुपर्दछ हैन। पञ्चमी गर्नेहरूले पञ्चमीका तयारी गरेर बेलुकामा पनि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गणेशजीको गर्नुपर्दछ। र व्रतका नियमहरू लिनेहरूले दिउँसोमा नसुत्ने, यौन सम्बन्ध नराख्ने, त्यसै गरी आएर तेल नखाने, तेल नघस्ने यस्ता कर्महरू गर्नुपर्दछ। लसुन प्याज माछा मासु अभक्ष्य चिजहरूबाट अरू नसके पनि यस दिनका दिनमा रोटी खाएर सिधे नुन खाएर बसेकाहरूले पनि बिहानमा पूजा गरेर त्यस पछाडि खान सक्नुहुन्छ, तर अन्न नखानु, यस दिनका दिनमा अभक्ष्य चिज नखानु हैन, शुद्ध असन चिजहरू नखाइकन बस्नाले मात्र पनि, कथा मात्र सुन्नाले पनि भगवान श्री गणेशको आशीर्वाद प्राप्ति हुन्छ। कलौ चण्डी विनायक अर्थात् कलियुगमा माता दुर्गाको सेवा र भगवान श्री गणेशका सेवाले सांसारिक सुख शान्ति समृद्धि अपार कृपा हामीलाई प्राप्ति हुन्छ भनेर बताएको छ। छिटो फल प्राप्ति हुन्छ भनेको छ। यस कारणले गर्दा भगवान गणेश जो प्रथम पूज्य हुनुहुन्छ, देवताहरूले पनि सफलता प्राप्तिका लागि भगवान गणेशकै आराधना गर्ने गर्दछन्। यस्ता भगवानको हामीले सेवा गर्ने र व्रतका नियमहरूलाई यो दिनको सूर्योदयबाट अर्को दिनको सूर्योदयसम्म लिनुपर्दछ, अर्थात् 24 घन्टा हामीले लिनुपर्दछ। राति पनि जति बेर बस्न सकिन्छ बस्ने र भगवान गणेशको नाम लिएर सुत्ने। अर्को दिन बिहान उठेर नुहाइधुवाइ गरेर भगवान गणेशको हैन घरमा नित्य पूजामा सामान्य रूपमा पूजा आराधना गरिसके पछाडि हजुरहरूले जो लड्डु पाउनु भएको छ ती लड्डुहरू 10वटा ब्राह्मणहरूलाई दान गरिदिने र 10वटा चाहिँ श्रीमान श्रीमती मिलेर छोरा मिलेर ग्रहण गर्ने र एउटा गणेशजीमा राखिदिने र ती फुलपातीहरूका साथमा हामीले सेलाइदिने कर्म गर्नाले ती 21 लड्डुका विधानहरू परिपूर्ण हुने गर्दछन्, जसका आशीर्वादले गर्दा हाम्रा जीवनमा सुख शान्ति समृद्धि धन ऐश्वर्य सन्तान समस्त कुरा भगवान गणेशले प्रदान गरिदिनुहुनेछ। र हजुरहरूले एउटा गुरु ब्राह्मणका लागि सम्भव भएसम्म एउटा सिधा दान गरेर पूर्णपात्र आदि गरेर र हजुरले भोजन गर्न सक्नुहुनेछ र यहाँबाट हजुरको व्रत परिपूर्ण हुन जानेछ। यसरी हजुरहरूले यस दिनका दिनमा गणेश चतुर्थीको व्रत, गणेशजीको जन्मदिनको व्रत गरेर अगाडि बढ्न सक्नुहुनेछ। र अतिरिक्तको रूपमा प्रेमवश हजुरहरूले भगवान गणेशलाई डाँडीमा राखेर झुलाउने, उत्सव गर्ने, रङ्ग रमाइलो गर्ने, गणेश बनेर लीलाहरू गर्ने, यस्ता धेरै शुभ कर्महरू, गणेशका उत्सव, रथयात्रा आदि गर्न पनि सक्नुहुनेछ, जसले गर्दा भगवान गणेशको कृपा प्राप्त हुनेछ। केही कुराहरू अझै पनि बुझ्नु भएन, जान्नु भएन भने तपाईहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। जय जय श्री गणेश। ओम गणपति बाप्पा मोरया, मङ्गलमूर्ति मोरया।